म त वामपन्थी पार्टीबाट आएको मान्छे हुँ, ममा त त्यो फ्लेभर छ अहिले पनि। तर यो देश राजाहरूले बनाएको कुरालाई मैले असत्य होइन, उनीहरूले नै यो देश बनाइदिएको, मैले यति भन्ने गरेको छ। ए सुरेन्द्र केसी प्रतिगमन ल्याउने भयो भन्छन्। यो राजाले बनाए पनि यो प्रजाको हो भनेर त राजाले गद्दी छोडिदिएको हो। एउटा लिखे मन्त्री त छोड्न सक्दैन मान्छे आजभोलिको भने, सजिलै छोडिदियो त उसले त बिचरा। अस्ति म भेट्न पनि गएको थिएँ, अब अरूलाई भेट्नु एकजनालाई भेट्नुपर्छ भनेर सिङ्गापुर जाँदैछु, लागेपछि अमेरिका जाँदैछु।
यति पनि थाहा छैन कसरी प्रधानमन्त्री भइन्छ।
नेपाल राजतन्त्रात्मक हुँदाहुँदै पनि सँगसँगै सामाजिक सुधारहरू पनि चलेर आएका छन्। त्यो राणा शासन जति नै आलोच्य भए तापनि दास व्यवस्था त्यही बेला अन्त्य भएको छ, सती प्रथा त्यही बेला अन्त्य भएको छ, मुलुकी ऐन त्यसपछिको शाह राजाहरूको एउटा देनको रूपमा हाम्रो अगाडि छ। गफ गरौँ भने गरौँ, गफ गर्न त पाइन्छ, तर व्यवहार गफभन्दा धेरै नै कठिन र जटिल हुन्छ। धर्मको नाममा जे विकृतिहरू छन् त्यसलाई प्रहार गर्नुपर्छ भन्ने ठाउँमा छ। त्यो प्रहार गर्न सक्ने अवस्थामा पनि म छुइनँ, किनभने धर्मले नै हाम्रो देशलाई बाँधिरहेको छ अहिले। सूर्यबहादुर थापाहरू, लोकेन्द्रबहादुर चन्दहरू, कमल थापाहरू यिनले नै खाएको होइन, हामीले खाएको राज संस्था। अब अहिले राज संस्थाको कुरा हामीले गरिरहनु परेको छ। खालि डेन्टिङ पेन्टिङ गर्यो आफै गोदो, डेन्टिङ पेन्टिङ गर्यो आफै गोदो। देशको लागि केही गर्न सकिँदैन भने पनि देशको विरुद्ध त नजाऊ, यति त गर्न सकिन्छ होला नि त। ल कसैले देशको लागि केही गर्न सक्दो रहेछ मैले माने, अनि यो देशको विरुद्धमै टाउको उठाउनु पर्ने त्यस्तो बाध्यता के छ? पुर्खाले हाम्रो लागि आफ्नो जीव ज्यान अर्पण गरे, मागेर ल्याएको देश हो र यो त लडेर बनाएको देश हो। भक्ति थापा त 70 वर्षको थियो मान्छे, मभन्दा 7 वर्ष जेठो बुढो थियो। कल्पना गर्नुहोस् त, मेरो त 65 वर्षमा यो हाल छ भने 70 वर्षको बड्डो कस्तो थियो होला? त्यस्ता बड्डाले लडेर ज्यान अर्पेर फेरि युद्ध मोर्चामा यो देश हाम्रो लागि कमाइदिएको। अब यसमाथि हामी ठट्टा गर्छौँ भने यो रोकौँ।
यो नेपाली समाज अहिले 125 जात जाति, 123 भाषाभाषी, 10 बढी धर्म सम्प्रदायको समष्टि हो नेपाली समाज। यो समाजलाई कसरी एकताबद्ध राख्ने भन्ने प्रश्न नै सामाजिक एकता दिवस होला भन्ने मेरो बुझाइ छ। जहाँसम्म 57औं मुलुकी ऐन भन्ने कुरा छ, यो चाहिँ 57 वर्ष अघि आजकै दिन जङ्गबहादुरले विक्रम सम्वत 1910 मा व्यवस्था गरेको मुलुकी ऐनलाई नयाँ तरिकाबाट पुनर्भाष्य गरेको सन्दर्भमा हामीले स्मरण गरेको होला भन्ने मेरो बुझाइ छ। नेपाल राजतन्त्रात्मक हुँदाहुँदै पनि सँगसँगै सामाजिक सुधारहरू पनि चलेर आएका छन्। जस्तो राणा शासन जति नै आलोच्य भए तापनि दास व्यवस्था त्यही बेला अन्त्य भएको छ, सती प्रथा त्यही बेला अन्त्य भएको छ, मुलुकी ऐन त्यसपछिको शाह राजाहरूको एउटा देनको रूपमा हाम्रो अगाडि छ। त्यसपछि पनि नेपाली समाजमा यो कमैयाको रूपमा, हलियाको रूपमा, अनेकौं कुप्रथाहरूको रूपमा कमलरी भयो, यस्ता खालका कुप्रथाहरू पनि हामीसँग चलि नै आएको। तर यीमध्ये सबभन्दा डरलाग्दो चाहिँ मलाई यो छुवाछुत भन्ने नै लाग्छ। छुवाछुतबाट हेर्दाखेरि अब कमसेकम 40 लाख नेपालीहरू, 13% भन्दा बढी जनसङ्ख्या अहिले पनि छुवाछुतको चपेटामा छन्। अब मान्छे त छुवाछुत हुनुपर्ने एउटा पनि कारण म देख्दिनँ। हुन्छ नि, केही न केही कारण काहीँ न काहीँ हुन्छन्। जस्तो सती प्रथाको, अरू कुप्रथाहरूका केही न केही, महिला पुरुषका जुन विभेद, सामाजिक असमानता, घरेलु हिंसाका जति पनि कुराहरू छन् त्यसमा कुनै न कुनै तर्क निकाल्न सकिन्छ। किन कसै न कसैले त भाँडा माझ्नै पर्यो, कसै न कसैले त भाँडा भात बसाल्नै पर्यो। लोग्ने मान्छे मैदानमा आएको हुन्छ, लड्न आएको हुन्छ, हलो जोत्न आएको हुन्छ, घरमा पुगेपछि श्रीमतीको हातको अलिकति भात खान पाए हुन्थ्यो भन्ने त लाग्छ नै लाग्छ। यसका तर्क हुन सक्छन्। तर मान्छे किन छुवाछुत हुनुपर्ने, यसको एउटा पनि तर्क म देख्दिनँ। सामान्यभन्दा सामान्य पनि म तर्क देख्दिनँ। मान्छेलाई त्यो अवस्थामा रहनु पर्दा धेरै नै पीडा हुन्छ भन्ने कुरा त्यो अवस्थामा रहेको मान्छेलाई मात्रै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन त्यो। खालि खुट्टामा जसलाई घोचेको हुन्छ त्यसलाई मात्रै काँडाको पीडा थाहा हुन्छ भने जस्तो, जसलाई खुट्टामा घोचेकै हुँदैन त्यसले काँडाको पीडा त भन्नै सक्दैन। त्यस्तो घृणित जस्तो लाग्छ मलाई यो छुवाछुत भन्ने। तर अहिले पनि गाउँघरमा होइन, काठमाडौँ उपत्यकामा बाहिर होइन, सामान्य मान्छेलाई होइन, केही वर्ष अगाडि यहाँ 32 पुतलीमा एकजना सांसदले नै घर छोड्नु परेको, किनभने दलित भन्ने कुरा आयो। अब सांसदकै यो अवस्था भएपछि सामान्य मान्छेको त अवस्थै रहँदैन, कुनै कुनै कुरै बाँकी रहँदैन। अब यसलाई कसरी निराकरण गर्ने? आज स्मरण गर्नुपर्ने विषय मैले देख्दा यो हो। यसका केही कारणहरू हामी तत्काल अवलम्बन गर्न सक्छौँ। तत्कालै त यो उन्मूलन होला जस्तो मलाई लाग्दैन। गफ गरौँ भने गरौँ, गफ गर्न त पाइन्छ, तर व्यवहार गफभन्दा धेरै नै कठिन र जटिल हुन्छ। व्यवहारमा जान धेरै नै गाह्रो हुन्छ। त्यो हेर्दाखेरि केही सूत्रहरू जस्तो एउटा सहरीकरणको उपाय एउटा हुन सक्छ, किनभने गाउँमा भन्दा सहरभित्र यससँग जुझ्न धेरै सजिलो हुन्छ। त्यसपछि समृद्धि, अभाव र गरिबीले नै मानिसहरूलाई अछुतताको गर्तमा अझ गहिरो गरी हालिदिएको छ। किनभने समृद्धिको दायरामा हिँडेको मान्छेलाई अछुतपूर्ण व्यवहार गर्न त्यति सजिलो छैन, हेप्न पनि त्यति सजिलो छैन। तर दिन दुखी र दिनहीन मान्छेलाई हेप्न धेरै सजिलो छ। त्यसकारण समृद्धिको बाटो एउटा चाहियो। यसका लागि रोजगारीका बाटाहरू खुल्नु पर्यो। अहिले जो परम्परागत रूपमा यो समुदाय भनिएका मानिसहरूले अवलम्बन गरेका पेसा व्यवसायहरू हुन्, ती पनि आधुनिकरणको प्रक्रियामा अरूले नै अपनाइसकेको स्थिति छ। मेसिनको प्रक्रियाले पनि त्यही भएको छ। त त्यसले पनि उनीहरूको पेसाबाट चाहिँ उनीहरूलाई विस्थापित हुने र विस्थापित भएका पेसामा रहेका मानिसहरूलाई के व्यवसाय दिने, त्यसमा पनि हामीले उचित विकल्प दिन सकेका छैनौँ। आफ्नो पेसाबाट बेदखल हुने, विस्थापित हुने, तर नयाँ पेसा नबन्ने, यसले गर्दाखेरि समृद्धिलाई थप थप चुनौती नै भएर गएको म यस्तो देख्छु। त्यसपछि शिक्षा, चेतना, जागरण, योको माध्यमबाट पनि अछुतको कुरालाई हामी न्यूनीकरण गर्न सक्छौँ, दुरुत्साहन गर्न सक्छौँ। जस्तो अनेक पण्डित इत्यादि पुरोहित वर्ग, धर्मलाई व्याख्या गर्ने वर्गहरू, उनीहरूले पनि धर्मलाई व्याख्या गरेको मात्रै म सुन्छु, तर महत्त्वपूर्ण कुरा धर्मलाई व्याख्या गर्ने होइन, महत्त्वपूर्ण कुरा त दुनियाँलाई बदल्ने हो। दुनियाँ कसरी बदलिन्छ त? म यो पुरोहित्याइ गर्ने, धर्म दर्शनको बारेमा कुरा गर्ने, व्याख्या गर्ने यस्तो वर्गको मानिसहरूमा पनि म यदाकदा हुन्छु। उहाँहरूले पटक्कै यसभित्र भएका विकृतिहरूलाई हृदयङ्गम गरेको मलाई अनुभूति हुँदैन। अनेक तरिकाले व्याख्या गर्ने, मनुस्मृतिकै कुरा गरौँ, छुवाछुतकै कुरा गरौँ, अरू व्यथितिहरूकै कुरा गरौँ, यसमा उहाँहरूले अझ लिट्टी कसेर कुनै न कुनै प्रकारले त्यसको औचित्य सिद्ध गर्ने र अपव्याख्या गर्ने यस्तो गरेको म पाउँछु। योबाट पनि समाधान निस्केला जस्तो मलाई लाग्दैन। कहीँ यो छुवाछुत जस्ता विकृतिहरूले त मान्छेले विकल्पको बाटो रोजेको होइन। अम्बेडकर एउटा दृष्टान्त छन्। म किन बुद्ध धर्ममा गइरहेको छु भने यसले मलाई साह्रै नै प्रताडित गर्यो। समूहका समूह उनी चाहिँ बौद्ध धर्ममा गइरहेछन्। अम्बेडकर बौद्ध धर्ममा गएको कुरालाई मात्रै हामीले निशाना बनाउनु मैले देख्दा पर्याप्त हुँदैन। किन मान्छे बौद्धमा गइराखेको छ? जस्तो मलाई नेपालमै पर्याप्त छ भने म किन युके जान्छु? म गएको छु त युके, कारणै छैन, जान्न म। तर आजको पिँढीमा विदेश जाने प्रणाली एकदम हुर्केर गएको छ। किन जान्छन् त उनीहरू? रात दिन मारिन्छन्, कुटिन्छन्, पिटिन्छन्, रेप भएको घटना त आम जस्तो बनेको छ, तैपनि जान्छन्। किन जान्छन् त उनीहरू? रोजगारीमा एउटा दलितको मैले नेताको भाषण गरेको सुने, उनले के भन्थे भने हामीले तपाईँ जातीय कुरा गर्नुहुन्छ, किन जातीय कुरा गर्ने, साम्प्रदायिक कुरा भयो भन्नुहुन्छ। त्यो दलित नेताले के भन्दो रहेछ भने हामी जातीय कुरा गर्छौँ, यसलाई साम्प्रदायिक भन्नुहुन्छ भने केही फरक पर्दैन, हामी यो कुरा गर्छौँ, किनभने न्यायालयमा हाम्रो एकजना पनि न्यायाधीश भएन, ब्युरोक्रेसीमा माथिल्लो तहमा एकजना मान्छे पनि हाम्रो भएन, मन्त्री भइहाल्यो भने पनि ठिकै भयो, तर हाम्रो जनसमुदायको प्रतिनिधित्वको प्रतिबिम्बन त्यहाँ भएन। त्यसकारण हामी यो कुरा उठाउँछौँ। पो भन्छ त दलित नेता त आँटे। मैले यसो हेरेँ त्यसको अनुहार, किनभने 10 वर्ष पहिला मैले एउटा दलितै नेता थियो, त्यो माओवादी रहेछ, पछि मलाई थाहा भयो। उसले के भन्यो भने म छक्क परेँ त्यो सुनेर। हामीसँग कुनै उपाय नै छैन, किनभने तपाईँहरूले हामीलाई अछुत बनाउनु भएको छ, हामी अछुत भएर यो समुदायमा रहनै सक्दैनौँ। छक्क परेँ म के भनिरहेको छ यो भन्ने लाग्यो।
त यो समस्याले पनि कहीँ न कहीँ धर्मको अपव्याख्या भएको त होइन। यो कोणबाट पनि हामीले विषयलाई हेर्नुपर्छ। इतिहासका पनि कैयौँ कुराहरू आए, त्यता त म अब अहिले जानु भ्याउँदिनँ, समयले मलाई साथ दिँदैन। यदि तपाईँहरूले डाक्टर मल्लले जो हाम्रो वैद्यजीले जो कुरा राख्नु भएको छ, हाम्रो परियारजीले, धीरराज दाईको पनि मैले अलिकति कुरा सुने, नेपालको इतिहासलाई त समग्रमै व्याख्या गर्न बाँकी छ। नेपालको प्राचीन इतिहासको बारेमा व्याख्या नै भएको छैन। हाम्रो जगमान गुरुङजी प्राचीन इतिहासको विद्यार्थी हो, उहाँले धर्मसँग जोडेर कति विषयहरूलाई अर्कोभन्दा प्रखर ढङ्गले व्याख्या गर्न सक्नुहुन्छ, गरी पनि रहनु भएको छ, तर उहाँ एक्लै हुनुहुन्छ। एक्लैले यो समाज थाम्न सक्दैन क्या। उहाँलाई अलिकति बल दिनु पर्यो, हामीले त्यो विचारलाई अलिकति साथ दिनु पर्यो। मैले त कति प्रयास गरेँ, मबाट यो हुन सकेन अब, किनभने एक थरी मान्छे यो अझ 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 बढी उग्रतातिर गयो भन्ने यो सोच छ, किनभने परम्परा छोड्नेपट्टि कोही पनि छैन। अर्को थरी मान्छे धर्मको नाममा जे विकृतिहरू छन् त्यसलाई प्रहार गर्नुपर्छ भन्ने ठाउँमा छ। त्यो प्रहार गर्न सक्ने अवस्थामा पनि म छुइनँ, किनभने धर्मले नै हाम्रो देशलाई बाँधिरहेको छ अहिले। हिन्दू धर्म होस्, नेपाली भाषा होस्, राज संस्थाको पनि अघि कति कुराहरू आयो, राज संस्थाले नै यो देशलाई यहाँसम्म ल्यायो। तर राजाको नाममा खाने बेइमानहरूले नै त राजतन्त्र सिद्ध्याएको हो, त्यो त मान्नु पर्यो नि त। ती बेइमानहरूले गर्दा आज राज संस्था गयो। सूर्यबहादुर थापाहरू, लोकेन्द्रबहादुर चन्दहरू, कमल थापाहरू, यिनले नै खाएको होइन, हामीले खाएको राज संस्था। अब अहिले राज संस्थाको कुरा हामीले गरिरहनु परेको छ, यही हो कुरा त। त्यसकारण यो कोणबाट पनि हामीले हेर्नु पर्यो। दीर्घराज दाई यही हुनुहुन्छ बिचरा, हाम्रो आँखाको अगाडि बहुदल आइकन पनि 29 वर्ष एक दिन नछुटाइकन उहाँले यो राजाको कुरा उठाउनु भएको छ। तर दीर्घराज दाई, तिमीले यो कुरा के गरेको, कुनै पञ्चले भन्यो त बिचरा उहाँलाई नै अप्ठ्यारो देख्यो,
पहिले मर्ला भन्छ पञ्चले।
ऊ कहिले मर्ला भन्छ उहाँलाई भन्छ भन्नुहुन्छ। त यो पनि त हामीले उठाउने विषय हो, तर यो उठाउनेपट्टि कोही पनि छैन। खालि डेन्टिङ पेन्टिङ गर्यो आफै गोद्यो, डेन्टिङ पेन्टिङ गर्यो आफै गोद्यो, त्यहाँबाट आजको दिन आएको छ। अनि मैले यो कुरा बोल्नु परिरहेछ। बाबा म त वामपन्थी पार्टीबाट आएको मान्छे हुँ, ममा त त्यो फ्लेभर छ अहिले पनि। तर यो देश राजाहरूले बनाएको कुरालाई मैले असत्य होइन, उनीहरूले नै यो देश बनाइदिएको, मैले यति भन्ने गरेको छ। ए सुरेन्द्र केसी प्रतिगमन ल्याउने भयो, अब प्रधानमन्त्री हुने भयो भन्छन्। यहाँ हेड पिउनु न कति डन्ठी बेहोर्नुपर्छ, म प्रधानमन्त्री हुन्छु अहिले यो देशको, यति पनि थाहा छैन कसरी प्रधानमन्त्री भइन्छ। तर यही छ परिवेश, त्यसकारण धेरै गाह्रो हुन्छ। गाह्रो हुँदा हुँदै पनि ठिक छ, एउटा पद नदिने हुन्, यही प्रज्ञा प्रतिष्ठानको कुलपति नदिनु, त्यो बरु मन्जुर छ त्यति चाहिँ, तर टाउके काटेर त दिन सकिँदैन नि गाँठे। सक्नेसम्म चाहिँ गरेको हो। म सबैलाई के भन्छु भने कमसेकम सक्नेसम्म चाहिँ गरौँ न। देशको लागि केही गर्न सकिँदैन भने पनि देशको विरुद्ध त नजाऊ, यति त गर्न सकिन्छ होला नि त। ल कसैले देशको लागि केही गर्न सक्दो रहेछ मैले माने, अनि यो देशको विरुद्धमै टाउको उठाउनु पर्ने त्यस्तो बाध्यता के छ? त्यो एउटा पदले मान्छेलाई बेइमान बनाएको हो। एउटा सानो पद पनि पुर्खाले हाम्रो लागि आफ्नो जीव ज्यान अर्पण गरे, मागेर ल्याएको देश हो यो त लडेर बनाएको देश हो। हाम्रा वीर बलभद्र कुँवरहरू, हाम्रा अमरसिंह थापाहरू, भक्ति थापा त 70 वर्षको थियो गाँठे, मभन्दा 7 वर्ष जेठो बुढो थियो त्यो। कल्पना गर्नुहोस् त, मेरो त 65 वर्षमा यो हाल छ भने 70 वर्षको बड्डो कस्तो थियो होला?
एकदम तगडो थियो डाक्टर साहब।
त्यस्ता बड्डाले लडेर ज्यान अर्पेर फेरि युद्ध मोर्चामा यो देश हाम्रो लागि कमाइदिएको। अब यसमाथि हामी ठट्टा गर्छौँ भने यो रोकौँ, केही गर्न सकिँदैन तर यति रोकौँ, यो कुरा भन्दै आएको छु म। अब अहिले 30 वर्ष भयो त्यो भन्न थालेको, तर त्यस्तो गुल खिलिराखेको छैन। यो देश नै मान्छेलाई सबभन्दा ठुलो घाँडो भएको म देख्दैछु। अघि हाम्रो वैद्यजीले भन्नुभयो अब यो रहने सम्भावना एकदम कम छ भनेर, मलाई पनि त्यस्तै डर लाग्छ अहिलेको मान्छेको ताल हेर्दाखेरि। यसले नै हामीलाई सामाजिक एकतामा ल्याउँछ भन्ने जस्तो लाग्छ। यो देशलाई साझा बनाऊ, बराबरी बनाऊ, एकदम सबैको हो यो देश। यो राजाले बनाए पनि यो प्रजाको हो भनेर त राजाले गद्दी छोडिदिएको हो।
एउटा लिखे मन्त्री त छोड्न सक्दैन मान्छे आजभोलिको भने, सजिलै छोड्दै त उसले त बिचरा। योभन्दा ठुलो कुरा भयो नि त त्यो। त्यसकारण यीभन्दा कतै राजा ठुलो हो कि भनेर अस्ति म भेट्न पनि गएको थिएँ। ओहो, यहाँ त कोलाहल भयो, आकाश खस्ला जस्तो पो भइगयो त गाँठे यहाँ त। होइन, ती सब कुरा केही होइनन्। नेपालको इतिहास निर्माणमा शाहवंशीय राजाहरूको योगदान विषयमा म एउटा ठुलो किताब लेख्दैछु। त्यो क्रममा मैले कमान्डर इन चिफलाई भेटेँ, प्रधानमन्त्रीलाई भेटेँ, राजालाई भेटेँ, अब अरूलाई भेट्नु एकजनालाई भेट्नुपर्छ भनेर सिङ्गापुर जाँदैछु। आउने नयाँ साल सम्बत इस्वीको नयाँ सम्बत लागेपछि अमेरिका जाँदैछु। त्यसपछि यो किताबलाई पूर्णता दिने मेरो प्रोजेक्ट छ। यति हो मेरो विषय। जहीँ पनि मैले भनेको कुरा यही हो। यो कुरा भन्दैमा मान्छे यस्तो त्यो कुरा होइन। यसलाई साझा मुलुक बनाऊ, कसैलाई पनि तल गरेका छौँ हामीले भने उठाऊ र हाम्रो बराबरी ल्याउँ, त्यो नै हाम्रो राष्ट्रिय एकताको आधार बन्छ भन्ने मलाई लाग्छ। र त्यसरी बनाउनु नै सामाजिक एकताको सान्दर्भिकता हुन्छ भन्ने र नयाँ मुलुकी ऐनको मर्म पनि त्यही हो भन्ने मेरो आफ्नो बुझाइ छ। त्यो बुझाइ राखेर म बिदा लिन चाहन्छु। मौका दिनुभयो यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। संयोगले मेरो कुरा चाहिँ ध्यानपूर्वक सुनि पनि दिनुभयो, यसको लागि आभार पनि प्रकट गर्न चाहन्छु। धन्यवाद।